घूम जोरबुङलो पिपल्स अर्गनाइजेसनलाई घूम जोरबुङलो मोटर सिन्डिकेटका चालक संगठनले गत 23 जुलाईमा लिखित रूपमा घूम रेलवे स्टेशनमा लोकल यात्रीलाई चढाउन गाडी राख्ने गर्थे, तर अहिले केही दिन अघि यहाँका प्रशासनले गाडी राख्न नदिएकोले यात्री चालकलाई समस्या भएको विषयमा मिडियामा राखिदिने अनुरोध प्रतिनिधिहरूले एक पत्र प्रेषित गरिएको सभापति साङ्गे डुक्पाले बताएका छन्। यसर्थ आजको पत्रकार भेलामा अर्गनाइजेसनका 8 जनाको टोली लगायत घूम जोरबुङलो मोटर सिन्डिकेटका 4 जनाको टोलीद्वारा संयुक्त रूपमा पत्रकार भेला गरिएको जानकारी साङ्गे डुक्पाले दिएका छन्। विशेष रूपले घूम जोरबुङलो चालक संगठन जीजेएमएसका सदस्य चालकहरूले घूम क्षेत्रको स्थानीय यात्रीहरूको निम्ति दुईवटा यात्रीवाहक सवारी सेवा पुर्याउँदै आइरहेको थियो। तथापि केही दिनदेखि प्रशासनले घूम जोरबुङलो सिन्डिकेटको उक्त दुईवटा वाहनहरूलाई लगाउन नदिएको अनि स्थानीय यात्रीहरूलाई उठाउन मनाही गरिएकोमा संगठनको सदस्यहरू साथै लोकल यात्रीहरूलाई चाप परिरहेको पत्रमा उल्लेख गरेको छ।
को लागि जम्मा हुन्छ है। र हाम्रो पनि एउटा चालकको पनि जिन्दगी एकदमै अप्ठ्यारो छ। आजभन्दा पहिले जुन प्रकारले एउटा गाडी चलाएर हामीले जीविका चलाउँदै थियौँ, अहिले त्यस्तो अवस्था छैन। र लोकल यात्रीहरूले पनि अलिकति बुझेर यो घुमकै गाडीहरूमा, घुमकै बोर्ड हेरेर गाडीमा चढिदियो भने चाहिँ उहाँहरूलाई अर्को कुरो के फाइदा छ भने, केही सामानहरू छुट्यो भने नानीहरू स्कुल जानेहरू यसो चालकलाई भनेर लु यहाँ छोडिदिनु भन्यो भने त्यो पनि हामी सबै कुरो व्यवस्थित गरेको छौँ। हामीले सामान छुट्यो भने पनि हामीले अफिसमा दिन्छौँ, सिन्डिकेटको अफिसमा छोड्छ र सिन्डिकेटको अफिसमा छोड्ने बित्तिकै यो हामी एउटा ग्रुपमा हालिदिन्छौँ कि यो सामान यहाँ कसको हो, यो कुन चाहिँ कसको हो, आएर यहाँ अफिसबाट कलेक्ट गरिदिनु भनेर हामीले त्यो कुरोहरू पनि सबै कुरो सुविधा गरिदिएको छौँ। र हामी यहीँबाट रेलवेको अथोरिटी जति पनि हुनुहुन्छ उहाँहरूलाई पनि एउटा रिक्वेस्ट के छ भने उहाँहरूले पनि सिजन लागेपछि एकदमै रेल अब यही बाटो हो, योभन्दा अर्को बाटो छँदै छैन दार्जिलिङमा। ट्रेनहरू त्यतिकै कुद्छ, बसहरू त्यतिकै कुद्छ, बसहरू पनि सानो सानो अलिकति हिलको हिसाबले अलिकति सानो हुनुपर्ने त्यो छैन। ट्रेनहरूको अब एउटा ट्रेन आउँछ, त्यो पछि अर्को पनि कुदिरहेको हुन्छ, त्यो पछि अर्को पनि कुदिरहेको हुन्छ। अब यहाँ यत्रो कमाइ हुँदैछ, यत्रो सबै कुरो हुँदैछ, यहाँ विकास पनि त हुनुपर्ने। त्यो रेलको कमाइको कमसेकम दार्जिलिङमा अलिकति यसलाई आधुनिक ढङ्गमा अलिकति यो बाटोघाटो सबै कुरो बनाइदियो भने त यहाँको सबै कुरो ठिकै चल्दै जान्छ। अब आजभन्दा बहुत पहिलेदेखि नै हामीले गाडी राख्दै आएको यहाँ र गाडी राखेर लोकल यात्रीहरूलाई सेवा दिँदै पुऱ्याउँदै आएको। अहिले पार्किङको व्यवस्था हुनुपर्ने। अहिले अब विकासशील भारतको अब ट्रिलियनको कुरा गर्छौँ, तर यो दार्जिलिङको अवस्था यस्तो छ, एउटा पार्किङको व्यवस्था छैन। यहाँ त एउटा अलग्गै सिन्डिकेटको लागि पार्किङ हुनुपर्ने, रेलवेको पनि यहाँ पार्किङ हुनुपर्ने, यही रेलकै लिकमाथि पब्लिक पनि चढाउनुपर्छ, यही रेलकै लिकमाथि हामीले सबै कुरो गर्नुपर्छ। त्यसै खरसाङमा हाम्रो एकजना नानीलाई ट्रेनले नै कुल्चेर मार्यो र हाम्रो कुनै यहाँ उही छैन, अस्तित्व बचाउनु साह्रो पर्दैछ। पुरानो पुरानो सङ्गठनहरूको पुरानो पुरानो मान्छेहरूले त्यो सुविधा पाउनु सकेको छैन, अस्तित्व बचाउनै साह्रो पर्दैछ। र यहाँ हाम्रो पिपल्स अर्गनाइज फोरमको हाम्रो दाजुहरू सबै जति पनि हामीलाई आज यहाँ आएर हामीलाई हाम्रो समस्या सुनिदिनु भयो र सहयोग गरिदिनु भयो, धेरै धेरै धन्यवाद। र आउने दिनमा पनि हामी सबै यसरी मिलेर दार्जिलिङको जुन चाहिँ समस्या छ यो समस्याहरूलाई अगाडि राखौँ भन्ने म सबैलाई रिक्वेस्ट गर्छु र सबैबाट आशा पनि गर्दै मेरो दुई शब्द यहीँ समाप्त गर्छु। धन्यवाद।
यसरी आज हेर्नुहोस्, जीजेएमएसको मालिक सङ्गठनका सेक्रेटरीज्यूले यति राम्रो कुरो राख्नुभयो र विशेष यहाँ हामी सानो सानो छन्दा विद्यार्थी छन्दा यहाँ घुममा दुईवटा गाडी राख्ने सिजन सिन्डिकेट थियो र अहिले जुन चाहिँ उहाँहरूले एउटा सुरु गर्दैछ दुईवटा गाडी राख्ने, हेर्नुहोस् अहिले पेसेन्जरहरू मजाले चढेर जानुहुँदैछ। यसर्थ यो आज सम्पूर्ण च्यानल हेरेर बस्नुभएका हाम्रा पदाधिकारी वर्गहरूलाई पनि हामी घुम पिपल्स अर्गनाइजेसन साथसाथै जीजेएमएसका सिन्डिकेटका मालिक पक्षकोबाट हामी यहाँ यो रिक्वेस्ट गर्न चाहन्छौँ कि यहाँ जुन चाहिँ गाडी राख्नु हुँदैछ उहाँहरूलाई गाडी राख्नु दिने एकदमै दिनुहोस् भन्ने हामी यहाँबाट अनुरोध गर्दछौँ। नमस्ते, सम्पूर्ण च्यानल हेरेर बस्नुभएका पारदर्शी दर्शकवृन्दलाई आज हामी घुम पिपल्स अर्गनाइजेसनद्वारा घुम रेलवे स्टेसनमा हामीले एउटै रिक्वेस्ट, हामीले एउटा चिठी दिनुभएको थियो 23 तारिकको दिन, दार्जिलिङ घुम दार्जिलिङ जोरबङ्लो घुम डाली सिन्डिकेटका पदाधिकारीवर्गले मेरो घरमा आएर हेर्नुहोस् यो चिठी दिनुभएको थियो। त्यो चिठीमा चाहिँ के छ भने उहाँहरूले एउटा सराहनीय कार्य गरिरहनु भएको छ, अहिले हामी देख्दैछौँ यहाँ। र उहाँहरूले यो एउटा काम चाहिँ के भने यहाँ दुईवटा गाडी यहाँ घुम रेलवे स्टेसनको त्यहाँ राखिदिनुहुन्छ उहाँहरूले। यहाँ त्यो गाडी राख्दाखेरि हाम्रो साधारण आम यात्रीहरूलाई चाहिँ के सुविस्ता हुँदो रहेछ भने कोही दुख बिमारी, कोही बुढाबुढी यहाँ टक्कै गएर चढ्ने सजिलो, चढ्नु सजिलो। जसरी सिलगढीबाट आएको गाडी त रोक्दा रोक्दा कुद्दा कुद्दा हुन्छ हामी, त्यो बेला चढ्नु पनि साह्रो पर्छ। यसो त यो एउटा चिठी चाहिँ हामीलाई एकदम सकारात्मक लाग्यो। यो चिठीले चाहिँ हामीलाई काम गर्छ। यसलाई हेर्नुहोस्, यहाँ गाडी रोकिन्छ। त्यसले गर्दा चाहिँ हामीलाई गाडीमा चढ्नुको लागि सुविस्ता यहाँ उहाँहरूको यो चिठीमा लेख्नु भएको छ, केही दिन अघि उहाँहरूलाई यहाँ गाडी नराख्नु, अब गाडी राख्नु पाउँदैन भन्ने एउटा कति अधिकारीवर्गले, प्रशासनिक अधिकारी वर्गले एउटा दबाउ दिनुभएछ। यो दबाउप्रति हामी घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनद्वारा यहाँको स्थानीयवासी घुम जोरबङ्लो जस्तै भयो, घुम एकदमै जङ्सन केन्द्र हो। यहाँका यात्रीहरूको सुविस्ताको निम्ति यहाँ दुईवटा गाडी छ, राखिदियो जाओस्। यहाँ सुविस्ता भइरहेको छ। यहाँ हामीले केही सुविस्ता देख्दैनौँ। उहाँहरूले यो पनि जनाउनु भयो कि ट्रेन आएको बेलामा गाडी उहाँहरूले हटाइदिनु हुँदैछ। जसरी अब ट्रेन आउँदाखेरि गाडी हटाइदिनु हुँदैछ भने धेरै सुविस्ता दिइरहेको छ। त्यस्तै प्रकारले गाडी पनि लामो रोक्दैन यहाँ। हामी पनि चढ्यौँ, तिन चारजना पेसेन्जर हालेपछि गाडी हिँडिहाल्छ यहाँ। त्यसले त जामसाम केही हुने कुरा आएन। र त्यस कारणले गर्दा उहाँहरूले चाहिँ उहाँहरूको यो विचार छ, सिलगढीबाट आएको गाडीलाई चाहिँ अलिक पर पार्किङको व्यवस्था गरेर घुम जोरबङ्लो सिन्डिकेटले जुन चाहिँ एउटा काम गरिरहनु भएको छ, डाली सिन्डिकेटले, यो कामलाई चाहिँ यथावत रहोस् भन्ने हामी उहाँको यो डिमान्डको यो के अरे उहाँहरूले यो सुविस्ता दिइरहेको यसको हामी उहाँहरूले यो काम गरेको पक्षमा हामी एकदम अघि बढिरहेको छौँ, अघि छौँ।